दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ पब्लिक आवाज। पब्लिक आवाजको साथमा म हुँ विक्रम। यतिखेर हामी ताप्लेजुङको हाङदेवामा आइपुगेका छौँ, जहाँ चाहिँ एकजना युवकले अर्का एकजना व्यक्तिको श्रीमती उडाएर यता ल्याएका छन्, मतलब भगाएर यता हाङदेवामा लिएर आएका छन्। त्यसैको खोजी कार्यको लागि हामी ताप्लेजुङको हाङदेवामा आएका छौँ। हामी एकसाथ स्थानीय वडा सदस्य सँगसँगै जनप्रतिनिधिहरूसँग हामी उहाँहरू लुकेर बसेको ठाउँमा पुग्न गइरहेका छौँ।
आज काण्ड लिनु जाँदा एकजना दर्शकबिन हेर्दै हुनुहुन्छ, यस्तो उकालो ओह्रालो गर्दै तपाईँहरूको लागि कन्टेन्ट बटुल्न जाँदैछौँ। के कसो है, अघि उकालो उकालो कुद्यो, अब ओह्रालो ओह्रालो। एकजना व्यक्तिको श्रीमती अर्को एकजनालाई उडाएपछि हामी खोज्नको लागि तल जाँदैछौँ। थाहा हुन आएको छ एउटा घरमा लुकेर बसेका छन् रे। हाम्रो टोलीहरू निकै तल भागिसके, हामी बिस्तारै तल जाँदैछौँ। लडियो पनि दर्शकबिन, लडियो पनि, अझै कतिचोटि लडिने हो थाहा छैन। हो त, अब हिँड्नु जानिँदैन, लडिन्छ नि। पहाडको बाटो ताप्लेजुङ हाङ कुन ठाउँ अरे, ताप्लेजुङ कुन ठाउँ? हाङदेवा। हामी ताप्लेजुङको हाङदेवा 9मा आएका छौँ। दर्शकबिन हामीलाई पूर्ण हेरेर साथ दिनुहोला। दर्शकबिन गाह्रो छ, बाटो चिप्लो छ। हाम्रो अर्को टोली तल पुगेको छ, हामी दुईजना बाटो हिँड्नु नजान्ने मान्छे।
लड्दै पछाडि म हेर्दै हेर्दै जाँदैछु। म लडेको बेला उठाउने चाहिँ होइन, म हाँस्ने चाहिँ काम गर्छु। एकचोटि फेरि घरदेखि किप्लेर लड्नुहुन्छ, पछाडिबाट हाँस्छु म।
ए लड्यो लड्यो, आमै बिजोक छ बिजोक।
गएर चक्कर लाएर
आम्मा हो, उइस झन्डै गयो। दर्शकबिन यसरी एकजनाले गल्ती गर्दा दुःख पाइएको छ। उयो निलो घरमा भन्ने खबर आएको छ। अझै त्यो तल पुग्न हामीलाई 5 मिनट हाम फाल्नु पर्ने हुन्छ। अब यो उकालो भरे कसरी चढ्ने हो? निस्लो ल्याउनु पर्ला। कता हो बाटो? तलतिर कि हो? कता हो? तलै हो, यतै होला, यहीँ होला हौ। आमै ओइ हो, ऊ तलै जान्छ। ल आउनु,
के भन्दैछु, पश्चिमतिर छन् भनेर पत्याउनै पत्याएन नि त।
पत्याएन है कसैले।
दर्शकबिन, अन्ततः हामीले उक्त व्यक्तिलाई भेटेका छौँ जसले अर्काको श्रीमती लिएर फरार भएका थिए। हामीले 2 घन्टा पहाडको बाटो कुदेर बल्ल बल्ल भेटेका छौँ। उहाँसँग हामी अब कुरा गर्नेछौँ। उहाँले कसरी लानुभयो अर्काको श्रीमती, कहाँ राख्नुभयो, कसरी ल्याउनु भयो, उहाँहरूको प्रेम सम्बन्ध कहाँबाट भयो र उहाँलाई ती युवतीको श्रीमान थियो कि थिएन भन्ने कुरा सोध्नेछौँ र उहाँको जवाब सुन्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला, साथै मन परे लाइक र सेयर पनि गर्न नबिर्सिनुहोला। हामीसँग अन्तिमसम्म रहनुहोला।
ए कति 8-9 महिनादेखि चिनजान भयो। अनि तपाईँले भाग्नु भन्नुभयो कि हाम्रो चाहिँ बहिनीले भाग्नु भन्नुभयो?
त्यो सहमति भएर दुवैजनाको, म पहिला निस्केको हो एक दिन अगाडि, अनि म घर जान्छु भनेर निस्केँ बिर्तामोड।
हजुर हजुर हजुर
अनि त्यहाँ कन्ट्याक्ट भयो, अनि लु नि त ठिकै छ, भाग्ने नै हो भने चाहिँ आउनु, सँगै जाउँ भन्ने कुरा भएर चाहिँ आएको
हजुर।
अनि बिहे भएको
यहाँ।
ए अनि तपाईँले बिहेको
थियो कि थिएन भनेर सोधी सोधिनँ।
बिहा भएको भनेर पनि थाहा थियो मलाई।
कुराहरू थाहा थियो?
थाहा थियो भने अर्कै पाउँथेन। अब यो भाइ हो नि त मेरो नि।
अनि सुन्नुहोस् न, सुन्नु न, अब तपाईँले अर्काको श्रीमती लिएर आउनुभयो होइन, अब यसै पनि अर्काको घर बिग्रियो जस्तो लाग्यो लागेन तपाईँलाई?
एकछिन घर बिग्रिनु भयो त बिग्रिसक्यो होइन, मैले उसले पनि माया गरेरै मसित आएको होला, मैले पनि माया गरेर ल्याएको होला होइन।
होइन होइन होइन, त्यो मैले बुझेँ तपाईँको कुरा होइन। तपाईँले लिएर आउनुभयो नि, तपाईँलाई अलिकति पनि जस्तो अब कसैको बसिराखेको घरबार होइन, यो केटी मैले लानु हुँदैन भन्ने चाहिँ आएन, मनसाय भएन
त्यस्तो त अब भएन।
त्यस्तो लागेन है? ए अनि तपाईँहरू कति 8-9 महिना अगाडिदेखि चिनजान भन्नुभएको थियो, के माध्यमबाट चिनजान भयो तपाईँहरूको, के को माध्यमबाट?
मेरो भाउजू हुनुहुन्छ राइनी,
रानी हजुर,
उहाँकै थ्रोबाट भयो?
भन्दा पनि तलतिर मासतिर बसेको सँगै।
ए, सँगै बस्नुभएको।
तलतिर माथितिर बस्नुहुन्थ्यो
जस्तो त्यहाँ घरमा बस्दाखेरि कसरी तपाईँहरू सम्बन्ध बढ्यो, तपाईँहरूको कसरी सम्बन्ध बन्दै गयो, सुध्रिँदै गयो त?
मेरो चाहिँ सोल्टिनी हो,
तपाईँको सोल्टिनी?
ए, तपाईँले सोल्टिनी सोल्टिनी भनेर चाहिँ,
भाउजूको बहिनी भएपछि
सोल्टिनी हो मेरो।
ए
ए तपाईँको सोल्टिनी हुनुहुन्छ?
सोल्टिनी भनेर अब यसो बोलचाल हुँदै जाँदा त्यस्तै
तपाईँलाई उहाँले के भनेर चाहिँ तपाईँ प्रेरित हुनुभयो र तपाईँले उहाँलाई यहाँसम्म ल्याउने कोसिस गर्नुभयो, चेष्टा गर्नुभयो?
सर यो बत्ती थिचिदिनु ल।
त्यो त खासै केही भएन, बोलचाल मात्रै हुन्थ्यो, बोलिन्थ्यो, उठिन्थ्यो, हाँसिन्थ्यो,
केही भन्नु भएन? हजुर, होइन, जस्तो तपाईँलाई मलाई लानु, मलाई टर्चर भयो, मलाई यस्तो भयो उस्तो भयो, मलाई सम्पत्ति छैन, यो पुगेन, मलाई मायाले पुगेन अथवा केले पुगेन, यस्तो खालको कुनै कुरा गरेर तपाईँले लाने चेष्टा गर्नुभयो कि
त्यस्तो खासै केही भएन।
केही भएन? तपाईँले जाउँ भन्नुभयो, उहाँ लो जाउँ भनेर हिँड्नुभयो।
त्यो लगाइदिनु। ए जाउँ भनेर कसले प्रस्ताव गर्यो, तपाईँले भन्नुभयो कि उहाँले?
मैले
तपाईँले भन्नुभयो जाउँ अब सँगै गरी खाउँ भन्नुभयो। अनि त्यति बेला उहाँले भन्नुभयो नि मेरो घरमा श्रीमान हुनुहुन्छ, मैले मेरो श्रीमानलाई।
श्रीमान हुनुहुन्छ भन्ने कुरो चाहिँ गरेको थियो र डिभोर्स गर्ने, डिभोर्स गरेपछि चाहिँ अब यो अब जार भनौँ न होइन, उसले चाहिँ लाने अरे उता जेठीलाई डिभोर्स गरेर
जारी जारी तिर्नु। हजुर,
हजुर।
भन्ने कुरो गरेर चाहिँ
ए डिभोर्स गरेर जेठीसँग डिभोर्स गरेर लाने। अनि यो तपाईँको योभन्दा अगाडि विवाह भएको थियो कि थिएन?
थियो। मेरो छोरा छ।
तपाईँको छोरा छ। तपाईँको यो कतिौँ विवाह हो?
मैले बिहा गरेको त 13 वर्षमा,
होइन भनेको यो कतिौँ विवाह हो तपाईँको?
यो विवाह चाहिँ कति हो पटकको?
तपाईँको श्रीमती कतिजना उहाँसहित?
दोस्रो।
दोस्रो। अनि सुन्नमा आएको त तपाईँको अरू पनि श्रीमती हुनुहुन्छ भन्ने सुन्नमा आएको छ त।
त्यो त मान्छेले त भनिहाल्छ नि, भन्दैन र?
किन समाजले ढाँट्छ तपाईँको समाजले ढाँट्छ?
समाजमा तपाईँकै वरिपरिका मान्छेहरू तपाईँलाई चिन्ने मान्छेले ढाँट्छ?
होइन, त्यहाँ त
तपाईँले
उहाँले ढाँट्नु?
प्रुफ बिहा केटी ल्याएको त घरमा मैले त यो मात्रै हो,
नल्याइकन समाजले ढाँट्छ? होइन, तपाईँले ए घरमा ल्याएको चाहिँ यो
यो
घरमा यो मात्रै
मात्र
मात्रै हो।
भनेपछि बाहिर चाहिँ कतिवटा
पहिलोपटक।
भनेपछि तपाईँको औपचारिक श्रीमती दुईजना, अनौपचारिक श्रीमती कतिजना?
छन्?
तपाईँलाई त बहुविवाह केस पो लाग्ने रहेछ त।
कसरी र,
तपाईँले 3-4 वटा बिहे गर्नुभएको रहेछ त।
कसरी र?
अनि एउटा छोरो छ भन्नुहुन्छ तपाईँले, समाजले देखिरहेको छ तपाईँले दुईवटाले।
छोरा छ मेरो, उसित त डिभोर्स गरेको मैले, म त स्वतन्त्र म छ।
डिभोर्स पेपर छ तपाईँसँग?
अब अरू कुरो त्यस्तै हो कि तपाईँ र उहाँको कसरी भेट भयो?
डिभोर्स भन्दा पनि अर्कोसँग गएर त्यसले चाहिँ सन्तान जन्माइसकेपछि म त्यसकै बुढा हो भनेर म चाहिँ खोजेर जानु र
ए यहाँ सोध्दै हुनुहुन्छ तपाईँ र उहाँको कसरी भेट भयो र फेरि पुनः एकपटक भनिदिनु होला।
पुनः बताइदिनुहोस् त।
भेट मेरो सोल्टिनी पर्छ
सोल्टिनी।
तपाईँको सोल्टिनी पर्नुहुन्छ?
अनि के भन्नुभयो सुरुमा भेट्ने बित्तिकै तपाईँले?
के भनेर बोलचाल भयो, नम्बर माग्ने कुरो भयो, त्यतिकै बोलचाल भयो।
तपाईँले माग्नुभयो कि उहाँले माग्नुभयो?
मैले मागेको
अर्काको श्रीमती भन्ने कुरा थाहा थियो कि थिएन?
थाहा थियो।
अनि
पहिला थिएन होला।
थाहा थियो, सुरुमै थाहा थियो मलाई।
नम्बरमा
अनि तपाईँलाई जब अर्काको श्रीमती
यदि
थाहा भएर पनि मागेको हो।
भन्ने, सुन्नुहोस् न, तपाईँलाई अर्काको श्रीमती यो भन्ने पनि थाहा छ, यसको लोग्ने पनि छ भन्ने पनि थाहा छ, त्यसो भने तपाईँले अर्का घर किन बिगार्नुभयो?
त्यो त मायामा अब बोल्दै जाँदाखेरि उसले पनि लगेन मलाई।
माया बस्यो है भाइ।
तपाईँले साँच्चै माया गर्नुहुन्छ उहाँलाई?
गर्छु, अझै पनि गर्छु।
ए, अनि अहिले उहाँले तपाईँलाई अस्वीकार गर्नुभयो भने के गर्नुहुन्छ?
ठिकै छ, उसको तरिकाले जान्छ भने म नाइ भन्दिनँ।
त्यो माया हो त?
ए तपाईँ उहाँलाई पठाउन चाहनुहुन्छ?
त्यो माया भयो त?
नाइ नाइ नाइ, उसले बोलेको मलाई त, उसले त म यही केटासित जान्छु भनेर त म नराम्रो देख्न भएन।
होइन, तपाईँले माया भएको कारणले लिएर आउनुभयो, फेरि अहिले ऊ उता गयो भने फेरि भन्नुहुन्छ तपाईँले छोडिदिन्छु भनेर, त्यो माया भयो त? तपाईँले के कारणले लिएको?
माया
मायाको कारणले लिएको होइन, फेरि छोडिदिनु?
मलाई चाहिँ यस्तो लाग्छ, अब
हजुर,
हजुर हजुर, यहाँ
माया जोसित पनि हुन्छ
त्याग गर्न चाहनुभएको।
मोहन दाईकोमा हजुर आउनु न।
होइन, त्याग त गर्न सकिँदैन।
अनि
तपाईँले त अनि दुःख दिनुभयो नि त मान्छेलाई, जेठो बुढोलाई त दुःख दिनुभयो नि त,
दिदी झ्याल लगाइदिनु न।
हामी यहाँ भान्जा हामी छौँ,
हो कि होइन भन्नु त? तपाईँको श्रीमतीलाई कसैले यसरी फोन गरेर तपाईँको आँखा अगाडि उठाएर लग्यो भने तपाईँ के भन्नुहुन्छ?
सबै सकाइदिउँ भनेर नि।
उहाँको घर के भन्नुभयो, हाङदेम्बा 9।
त्यो अलिकति छलफल सकाएर अब
हाङदेवा खुमलुङ नगरपालिका वडा नम्बर 9 हाङदेवा।
हजुर, ए उनको जेठा बुढा, उसको जार, उहाँको जारको दानाबारी इलाम।
होइन यसरी तपाईँले त अर्काको के अरे अरूलाई दुःख दिनुभयो नि त, दुःख दिनुभयो नि त, हो कि होइन?
तपाईँलाई अलिकति पनि अप्ठ्यारो लागेन?
तपाईँलाई लाज लाग्दैन? तपाईँको छोराछोरी छ कि छैन भन्नु त?
छोरा छ र एउटा छोरा छ र।
छोरो छ अरे, छोरोलाई शिक्षा दीक्षा दिने बेलामा तपाईँले यो गर्न खोज्नुभएको चाहिँ
अनि ठिक छ। तपाईँ छोरा कति वर्षको छ?
13 वर्षको।
13 वर्षको छोरा छ। अनि तपाईँको त लगभग नाति खेलाउने बेला भएछ त। अब पुरानो बेला हो भने त तपाईँको नाति नातिनी खेलाउने बेला हो। अनि आफै अब चाहिँ नि अरू स्वास्नी डुलाउँदै हिँड्ने, अर्को स्वास्नी डुलाउँदै हिँड्ने, त्यो मिल्छ तपाईँलाई? तपाईँको नैतिकताले दिन्छ? के गर्नुभएको यो?
के भनेर चाहिँ ल्याउनु भयो उहाँलाई?
जवाब दिनु न सर, ज्वाइँ साहब, अब हजुरले ल्याइहाल्नुभयो हाम्रो चेली।
भनौँ भनौँ भान्जा भनौँ न, होइन आफ्नो विचार राख्नु पाएछ।
तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ, तपाईँलाई जबरजस्ती छैन क्या।
छैन,
तर कस्तो भन्दाखेरि जुन हामीले प्रश्न सोध्छौँ नि, हामीले सम्भवतः लाग्छ सामाजिक दायरा र जुन कानुन छ नि त्यो माथि गएर हामीले तपाईँलाई प्रश्न सोधेका छैनौँ।
त्योभित्र रहेर मात्रै, जस्तै त्योभित्र रहेर मात्रै
किन भन्दाखेरि समसामयिक विषयहरू हामीले सोध्न पाउने तपाईँलाई अधिकार हुन्छ।
आदरणीय दर्शकवृन्द, अघि हामीले माथि पहाडदेखि लड्दै लड्दै खोज्दै आएको व्यक्ति उहाँ नै हो।
अनि
उहाँहरूको घरमा पुग्दा उहाँहरू जङ्गल जङ्गल कुद्दै भाग्दै हुनुहुन्थ्यो र हामीले देखेको पनि हो, तर पनि हामीले एकछिन नपछ्याएको हो। दर्शकवृन्द, जङ्गलमा हामीले देखेर आएका छौँ भाग्दै गरेको व्यक्तिहरू उहाँहरू नै हो।
कहिले तपाईँलाई
पछाडिबाट हामीले खिचेका थियौँ र अहिले हामी उहाँहरूकै नजिक आएका छौँ। दर्शकवृन्द, उहाँहरूलाई के भन्न चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। उहाँले चाहिँ के गर्नुभएको छ भने एउटा दुःख गरेर बस्नुभएको, अब दुःख गरेर नेपालमा कृषि व्यवसाय चलाएर बसिराख्नु भएको नेपालको उद्यमशील एकजना युवाको घर व्यवहार बिगार्नु भएको छ। उहाँ केही बोल्नु भएको छैन। दर्शकवृन्द, उहाँलाई के भन्नुहुन्छ तपाईँहरू कमेन्टमा गर्नुहोला।
अलिकति पनि गुनासो छैन?
तपाईँ लज्जित पनि हुनुहुन्न, यस कार्यमा कुनै लज्जित छैन, हिंताबोध छैन, गिल्टी फिल छैन तपाईँलाई।
तपाईँ लज्जित पनि हुन्न, तपाईँलाई गुनासो पनि छैन।
तपाईँले गल्ती गर्नुभयो भन्ने लागेको छ कि छैन? अर्काको घर बिगारेकोमा कुनै हिंताबोध छ कि छैन? आफ्नो घर बनाउन अर्काको घर बिगार्नु भएछ त।
अनि तपाईँले अघि तपाईँलाई कल गर्दाखेरि तपाईँको दाजुभाइहरूले, यहाँको चाहिँ स्थानीय जनप्रतिनिधिहरूले कल गर्दाखेरि तपाईँ कहिले सुकेटार छु भन्ने, कहिले दोभान छु भन्ने, कहिले कहाँ छु भन्ने, तपाईँ दोभानबाट कसरी आइपुग्नु भयो यहाँ? तपाईँ त सुकेटार, दोभान, ताप्लेजुङ, खुम्लुङ सबै एकै दिनमा घुम्नुभयो।
तपाईँले त आफ्नै मान्छेलाई पनि ढाँट्नु हुँदो रहेछ त, आफ्नै गाउँठाउँको कसैलाई पनि मान्नु हुन्न रहेछ।
अब चोर्ने मान्छेलाई पनि ढाँट्नु पनि पऱ्यो नि होइन भाइ। चोरेर
नरुनु नि दिदी एकछिन हौ।
ए चोर्नु भनेपछि सही हो दिदी? सही हो?
तपाईँले के यो शिक्षा अरूबाटै पाउनुभएको यस्तो गर्नुपर्छ भनेर?
के कुरा
यो जस्तो अब चोरेर ल्याउनुपर्छ भन्ने शिक्षा चाहिँ
होइन,
तपाईँको अग्रजबाट पाउनुभयो? अनि तपाईँ होइन, तपाईँ हामीसँग यत्रो समय भाग्नुको कारण चाहिँ के हो भन्नुहोस् न। हामी तपाईँको मिडियाकर्मी हो, हामीसँग बन्दुक हुँदैन, खुकुरी हुँदैन, हामीसँग भाला हुँदैन, हामी कसैको हत्या गर्दैनौँ, कसैलाई हामी चाहिँ तपाईँको बेइज्जत गर्दैनौँ होइन। हामी तपाईँसँग चाहिँ तपाईँका कुराहरू लिन चाहन्थ्यौँ, तपाईँको जुन अहिले तपाईँले ल्याउनु भएको श्रीमती छ उहाँको कुराहरू लिन चाहन्थ्यौँ। तपाईँ हामीसँग भाग्नुको कारण चाहिँ के हो भन्नुहोस् त?
दर्शकवृन्द, उहाँ केही बोल्नु भएको छैन।
सर दर्शक उहाँ चाहिँ अहिले एकदम मौन धारण गरिरहनु भएको छ। उहाँले अब के जवाब दिनुहुन्छ त्यो हामी प्रतीक्षामा छौँ।
अब उहाँले के भन्न चाहनुहुन्छ हामीलाई? उहाँसँग मैले मात्र प्रश्न गरेको थिएँ, तपाईँलाई हामीले खोज्दै आउँदाखेरि तपाईँ भाग्नुको कारण के हो? कहिले तपाईँ सुकेटार छु भन्नुहुने, कहिले तपाईँ दोभान छु भन्नुहुने, कहिले चाहिँ तपाईँ फोङलिङतिर जाँदैछु भन्नुहुने, यो तपाईँले यसरी ढाँट्नुको भाग्नुको कारण के हो भन्नुहोस् त? दर्शकवृन्दहरू, उहाँ एकदम मौन धारणमा बस्नुभएको छ, किन हो थाहा भएन।
कृपया जवाब दिनुहोला। हामीले
तपाईँले जवाब दिनुहोस् न, तपाईँले जवाब दिँदा राम्रो।
छोडिदिनु क्या, अब आओस् अनि छलफल गरौँ अनि कुरा गरौँ क्या, भयो नि, त्यति हो। पुगिहाल्छ नि।
किन अहिले होइन, हामी तपाईँको बुझाइ,
किन होइन होइन युट्युबमा होइन
तपाईँको पनि राय लिनुपर्ने हुन्छ क्या, हामीले अरूको राय
तपाईँको प्रतिक्रिया,
होइन क्या, छोडिदिनु क्या,
लिनु पर्दैन हामीले।
तपाईँको मनसाय बुझ्न चाहन्छौँ, के भन्नुहुन्छ होइन?
मन चाहे छोडिदिनु क्या, बोल्नुपर्छ ठाउँमा बोल्नुपर्छ, त्यो ठिकै छ। आओस् बहिनी, होइन
कुन ठाउँमा बोल्नुहुन्छ तपाईँ?
तपाईँ कुन ठाउँमा बोल्नुहुन्छ त?
होइन बहिनी आओस्, बहिनी आएपछि कुरा गरौँला, छलफल गरौँला, त्यो पछाडि भिडियोमा कसरी हाल्नुहुन्छ हाल्नुहोस् क्या भन्नु।
कुन ठाउँमा बोल्नुहुन्छ? होइन।
समय अनुसार समय सापेक्ष थियो के, सुहाउँदो बुझ्दो थियो।
ल भयो।